आत्मनिर्भर हुँदै गएको घरेलु उद्योगमा विदेशी लगानी खुल्ला गर्न नहुने निजी क्षेत्रको तर्क छ। सीमित व्यक्तिको स्वार्थमा विधेयक तयार गरी संसदमा पठाएको भन्दै कानून संशोधन गर्नुपर्ने निजी क्षेत्रको माग छ। संसदमा दर्ता विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी विधेयक २०७५ को दफा 3 को उपदफा 2 मा विदेशी लगानी खुल्ला नगरिएका उद्योग तथा व्यवसायमा घरेलु उद्यम तथा घरेलु तथा साना उद्योग समावेश छैन। विधेयकको सम्झौतामा लघु उद्यम र घरेलु उद्योग तथा कृषि प्राथमिक उत्पादनका क्षेत्र एवं मत्स्य पालन वा मौरी पालन उद्योगलाई विदेशी लगानी गर्न नपाउने सूचीबाट हटाइएको छ। आत्मनिर्भर हुँदै गएको साना उद्योग क्षेत्रमा विदेशी लगानी खुल्ला गर्दा मौलिकता हराउँदै जाने र काम गरी खाने वातावरण हट्ने बताउँदै उद्योग तथा व्यवसायी आक्रोशित बनेका छन्।
र सरकारले जहिले पनि के भन्छ भने उद्यमशीलताको विकास हुनुपर्छ, बाहिर गएका नेपालीहरू चाहिँ नेपालमै फर्केर चाहिँ उद्यम गर्नुपर्छ भन्ने कुरा, सुखी नेपाली समृद्ध नेपालका नाराहरू हामी दिन्छौँ। भोलिको दिनमा चाहिँ यत्रो ठुलो ठुलो जाइन्टहरू चाहिँ नेपालमा आइसकेपछि के हाम्रा उद्योग र किसान विस्थापित हुँदैनन् त भन्ने ठुलो यहाँ प्रश्न चिन्ह उठ्छ।
त्यस्तै डेरी एसोसिएसनले पनि विदेशी लगानी खुल्ला गर्दा विकाससँगै उद्योगी समेत धराशयी हुने बताएको छ। करिब 30 अर्ब रुपियाँको लगानी रहेको दुग्ध क्षेत्रमा स्वदेशी लगानी प्रवर्धन गर्न नसक्ने सरकारले विदेशी लगानी खुल्ला गरी स्वदेशी उद्योगीलाई डुबाउन खोजेको आरोप लगाए।
अहिले दुध हामी नेपालको उत्पादनले 80% हामी सेल्फ सफिसियन्ट भइसकेको अवस्थामा हामी एफडिआईको विरोधी होइन। एफडिआई आउनुपर्छ देशको एउटा अर्थतन्त्रलाई माथि लानको लागि, त्यो स्वागतयोग्य कुरा हो। तर राज्यले आफैले एकातिर आत्मनिर्भरताको घोषणा गर्ने, सोही अनुसारका कार्यक्रमहरू लाने, फेरि त्यही सेक्टरमा विदेशी लगानीलाई खुला गर्ने हो भने त त्यसको अर्थ रहेन नि।
उद्योग मन्त्रालयले विधेयकको दफा 3 मा लगानीको सीमा तोक्ने व्यवस्थाले उद्योग क्षेत्रमा प्रतिस्पर्धासँगै उद्योगहरू प्रवर्धन हुने जनाएको छ। घरेलु तथा साना उद्योग महासंघका अनुसार हाल देशभर 3,86,512 घरेलु तथा साना उद्योग दर्तामा छन्। क्यामेरामा केदार महर्जनका साथ पवन तामाङको रिपोर्ट।